दाइको हातमा चाहिँ आज कुन गिटार छ?
मन्त्रको मुक्तिको न्यू स्टक छ मेरो हातमा।
सो हे गाइज, म चाहिँ गिटार सपमा आइसकेको छु। आज हाम्रो भ्लग चाहिँ गिटार सपबाट स्टार्ट हुन्छ।
होइन होइन, गिटार सपबाट होइन,
अनि मसँग छ आज पायल।
मलाई चिनि नै हाल्नुहुन्छ भनेर।
ए त्यस्तो पो हो।
अनि कस्तो त अनि नदेखाउनु न।
सो पायलले चाहिँ यहाँनिर हाम्रो मन्त्रको मुक्ति चाहिँ सर्भिसिङ गर्दैछ,
सर्भिसिङ पनि सकिसक्यो।
स्ट्रिङ हाल्दैछ होइन? त्यही नै होइन?
हो,
मन्त्र मुक्ति प्रकृति कि मोक्ष?
प्रकृति।
आज हामीले के गरिन्छ थाहा छ?
के गरी?
मन्त्र मुक्तिको बारेमा हेरिन्छ कि, अनि त्यो मुक्ति चाहिँ तिमीले देखाउँछौ अनि तिमीले साउन्ड टेस्ट गराउँछौ ह्याप्पी बर्थडे बजाएर।
ह्याप्पी बर्थडे हो त्यो, मलाई आउँदैन, लाज लाउँछ। त्यो त ठुलो हुन्छ क्या, प्रकृति चाहिँ ठिक्कको साइजको छ नि त।
ए मेरै साइजको भन न त अनि।
मेरै साइजको पनि छ, मनपर्छ क्या त्यो, त्यही भएर पनि।
ए अनि मुक्ति पनि त देखाउनु पऱ्यो नि त सबलाई, अरूलाई मुक्ति मन पर्न सक्छ नि त।
अँ ए तपाईँकोमा त साँच्ची कमेन्टमा त अवतार सोधिरहेको थियो त नि,
अवतार ए कमेन्ट नै हेर्न भ्याइयो।
हेरेको नि अघि बिहान आएर पुरा गिटार बजाएर हालेको नि हेरेको।
सो गाइज, आज चाहिँ मैले हजुरहरूलाई मन्त्र मुक्तिको बारेमा देखाउँछु, मन्त्र मुक्ति कस्तो गिटार हो भनेर देखाउँछु। अनि त्यसको साउन्ड अहिलेसम्म मैले पनि टेस्ट गरेको छैन। अनि त्यसको इक्वलाइजर कस्तो भएको छ, फिनिसिङहरू के छ, पहिलाको जस्तो कि छ कि नै, अथवा कि चेन्ज भएको छ कि ट्युनरहरू यताउति अर्को फरक हालिदिनु भएको छ कि के छ, त्यो बारेमा चाहिँ म तपाईँहरूलाई देखाउँछु आज।
तर मलाई मुक्ति त अहिलेको भन्दा पहिलाकै मन परेको, कलर के यसको के नेचुरलमा छ नि त यो, त्यो चाहिँ पुरै वाइट नै छ, वाइट नै छ कि त्यो चाहिँ वाइट नै देख्छ, यो चाहिँ नेचुरल छ क्या, यो चाहिँ राम्रो देख्छ क्या यो चाहिँ।
अहिलेको चाहिँ कस्तो छ र? ए है, मान्छे यो राम्रो लाग्छ तिमीलाई?
मलाई चाहिँ यो राम्रो। सामान त चलाउनु त पाइन्छ कि पाउन त, तर कसरी चलाएर राख्ने, कहाँनिर राख्ने त्यो चाहिँ अलिकति कन्सेप्टमा हुनुपर्ने भनेको।
पाइन्छ। ए कन्सेप्ट नहुनुपर्ने। अँ
अनि जस्तै यो कुर्सी, यो कहाँ थियो, यो कहाँ थियो भन्नु?
कुर्सी यो खै यता हेर त, उहाँ नाक भनेपछि यो मैले उता राखिदिनु पर्यो। ए
गुड जब।
यसलाई चाहिँ मैले यता राखिदिनु पर्यो अरे। अस्ति यही नराखेर पायल बम भएर बसिरहेको थियो। सो हाम्रो इन्दिरा दिदी चाहिँ यहाँनिर बिजी भएको अवस्था, अनि दिदीलाई चाहिँ सन्चो छैन है गाइज। उफ, यो दिदीलाई सन्चो छैन। अनि अहिले चाहिँ म माथि जान्छु, मेरो काम गर्छु, अनि आएर चाहिँ म मन्त्र मुक्तिको बारेमा देखाउँछु। सो गाइज, म चाहिँ यहाँ एडिट सकेर बसिरहेको छु। यहाँनिर चाहिँ हाम्रो गिटार सपको मन्त्रको गिटारहरू चाहिँ रिस्टक भयो भन्ने हो। विप्लवको के थियो आज एन्सर? प्रकृति थियो होइन? त्यसरी नै मैले यहाँको हाम्रो गिटार सपको स्टाफलाई चाहिँ आज कुन फेभरेट गिटार हो मन्त्रको भनेर मैले सोधेँ, अनि त्यही रिलेटेड भिडियो हो। र आज चाहिँ हाम्रो यो भिडियो पोस्टिङ हुन्छ, अनि तल गएर आज म मुक्तिको रिभ्यू दिन्छु है त। घोचुली के गर्दैछ? के गर्दै?
म मेरो काम गर्दैछु।
तिमी काम पनि गर्छौ?
गर्छु।
यो भाइ त
प्लिज मेरो काम।
ए उहाँको त गाइज यत्रो धेरै पिसी अरूकोमा छैन होला जति उसकोमा छ कि। कतिवटा छ? एउटा मोनिटर, दुईवटा, तिनवटा, यो त झन् कत्रो ठुलो हो, चारवटा मोनिटर तिमीले हेर्दै बसिरहेछौ कि। वे
पिसी देखाउनु न।
वे यो भाइ त सक्दैन यार।
सक्छ। कहिलेकाहीँ अझ फोन पनि हेर्नुपर्ने हुन्छ।
ए कतिवटा फोन छ तिम्रो?
दुईवटा तिनवटा छ।
खै हेरौँ त।
अहिले चाहिँ एउटा घरमा छ स्यालेरी।
ए एउटा यो, एउटा यो, एउटा घरमा। तिम्रो त त्यो वाकी टकीवाला फोन पनि छ, चारवटा।
त्यो नि घर।
आइफोन?
आइफोन चाहिँ अहिले छैन।
ए सो गाइज, यहाँनिर म सुटको लागि आएको थिएँ, अनि कस्टमर आएर चाहिँ यहाँ सुट इन्कम्प्लिट भयो, धेरै हल्ला हुन्छ नि त, त्यही भएर म अब माथि जानु लाग्यो। अहिले चाहिँ म यहाँ एडिट गर्दैछु हाम्रो यो फेन्डरको स्क्वायर गिटार मैले अस्ति देखाएको थिएँ होला हजुरहरूलाई। अनि त्यो दिन चाहिँ मैले रिल पनि सुट गरेको थिएँ, त्यो पहिलाको भ्लगमा हेर्नुभयो होला। त्यसको चाहिँ एडिट गर्दैछु मैले यहाँनिर। सबै मैले फाइलहरू चाहिँ म्यानेज गरेर यहाँनिर हालिदिइसकेको छु। अब यसलाई चाहिँ कट पनि भइसकेछ है, यो कट पनि भइसक्यो। अब यतातिर अलिकति यसलाई चटपटे बनाउन मात्र बाँकी छ। गाइज पायल चाहिँ यहाँबाट आइरहेछ है। किन आएको तिमी यता? मैले तिमीलाई आउनै दिन्न।
कसरी जाऊँ कि त्यो
ए भित्र best of luck. So guys, यहाँ चाहिँ हाम्रो सुशान्त दाईसँग कुरा गर्न गइरहेछ, डर आइरहेछ है। होइन त्यही होइन?
भित्र हुनुहुन्छ है, कस्तो परेको त यति बेला के गर्ने?
अँ best of luck. So guys, म चाहिँ स्टोरतिर गएको। सन्देश दाई चाहिँ फाइनली हाम्रो गिटार सप नयाँ बजारमा आइसक्नु भएको छ। के छ मेरो दाजु?
सब सबैजनालाई हाई हेलो।
ए दाईको हातमा चाहिँ आज कुन गिटार छ?
मन्त्रको मुक्तिको न्यू स्टक छ मेरो हातमा।
वे ल दाइ, यसको बारेमा अलिकति केही भनिदिनु पर्यो यार दाइ।
अब मन यो चाहिँ हामीहरूको प्रकृति भन्दा चाहिँ अलिकति ठुलो छ होइन, यो मोक्ष भन्दा पनि अलिकति ठुलो छ। किन भन्दा अब यो चाहिँ स्ट्यान्डर्ड जम्बो साइजमा छ जस्तो लाग्यो मलाई है। अनि गिटार चाहिँ एकदम ठुलो बज्छ, एकदम ठुलो क्लियर र ब्राइट बज्छ क्या।
एम।
हाम्रो प्रकृति नै यस्तै बज्छ हो, तर प्रकृति योभन्दा अलिक सानो बज्छ किनभने बडी नै सानो छ नि त। अनि मोक्ष चाहिँ कम टाइपको बज्छ कि अलिकति कन्ट्रोल टाइपको बज्छ क्या, यो चाहिँ ब्राइट छ क्या। दामी बज्छ है,
बवाल बज्छ। कस्तो ब्राइट है यसको आवाज।
ब्राइट छ आवाज। अनि यो दुइटा कलरमा छ, एउटा यो कलरमा छ अनि एउटा यो सनबर्स्ट जुन चाहिँ लिमिटेड हो है, यो चाहिँ सनबर्स्ट चाहिँ लिमिटेड छ है।
सनबर्स्टमा।
यस्तो हो नि त।
वे
दामी बज्यो है,
बवाल बज्यो।
ओहो कस्तो दामी बज्यो क्या। यो चाहिँ त्यो गीत हो कि आउँदा चिन्यो होला नि सबैले यो गीत।
एल्बाट्रस दाइ, हजुरले यसको बारेमा चाहिँ अलिकति पर्सनल्ली रिभ्यू दिनु पर्यो भने चाहिँ के भन्नुहुन्छ यसलाई?
पर्सनली चाहिँ म चाहिँ यो गिटार चाहिँ रेकमेन्ड गर्छु मान्छेलाई होइन।
रेकमेन्ड गर्नु चाहिँ?
अब अलिकति तपाईँहरूलाई अलिकति राम्रै गिटार, ठुलो कसै कसैलाई त ठुलो साइजहरू मनपर्छ नि त गिटारको, त्यस्तो मान्छेहरूको एकदम राम्रो हो कि। अब प्रकृति देखाउ त, प्रकृति हो भने त अलिकति सानो छ, यो चाहिँ ट्राभल साइज धेरै बोकेर हिँड्ने मान्छेहरूलाई एकदम राम्रो।
प्रकृति।
यो चाहिँ घरमै बसेर बजाउने होइन, अलिकति ठुलो आवाज ब्राइट आवाज हुने मान्छेहरूलाई त एकदम राम्रो हो है, एकदम राम्रो। यसको यो फ्रेटहरू एकदमै स्मुथ छ होइन, स्ट्रिङहरू पनि एकदम। अब यो सुनिरहेको थिएँ, केही पनि युज गरेको छैन है, डाइरेक्ट एम्पमै छ है।
डाइरेक्ट एम्पमा।
एम्प रिभर्ब पनि अन छैन है एम्पको है, खासै केही पनि अन छैन, यत्तिकैमा यस्तो राम्रो सुनिरहेको छ डाइरेक्ट क्लिनमा।
डाइरेक्ट क्लिनमा होइन यो?
अब हुनु त्यस्तो गिटारहरू डिस्टर्सनको लागि बनेको चाहिँ होइन होइन, त्यही पनि डिस्टर्सन चेक हानिदिउँ न त।
ल ओके।
तर डिस्टर्सनको लागि बनेको चाहिँ होइन फेरि यस्तो गिटारहरू है। ल अहिले डिस्टर्सनमै यतिको टिक्दिँदो रहेछ क्या। राम्रो छ है। अर्को एकदम चलेको गिटार छ कुन कुन गीत हो?
बसाउन खोज्दैछु।
यस, त्यो गीत हो।
तङ्गु चाहिँ यहाँ छ है, तङ्गु घर जान लागिरहेछ।
यो गिटारको बारेमा होइन अब खासै भन्नुपर्दा त्यही हो, इट्स एकदम वर्थ it guitar हो प्राइस अनुसारले होइन। अनि यो किन्दाखेरि मन्त्रको कम्बो नै आउँछ।
ए।
यसको ब्याग त एकदम दामी छ नि त, यिनीहरूको ब्याग त नर्मल छैन नि त। अनि तपाईँलाई अब अलिकति अब आफ्नो तपाईँसँग नर्मल गिटार छ, if you want upgrade यो गिटार पनि दामी हो होइन। म नयाँ गिटार राम्रै लिन्छु भने नि यो गिटार लिनुहोस्, फुल्ली रेकमेन्डेड, फुल्ली ब्याग छ।
यसको हाम्रो प्राइस कति छ अरे?
यसको प्राइस हाम्रो 20,000, 20,000लाई अन्लीमा चाहिँ त्यो म भन्दिनँ है फेरि है, 20,000 भनेको बिग पैसा हो होइन।
20,000 छ अहिले।
तपाईँलाई मन छ, if you ready to invest, एकदम दामी छ। यसको यो काठहरू पनि एकदमै हाई क्वालिटी छ। मोस्ट प्रोबेबली यो के काठ हो यार, यो रोजवुड होला, रोजवुड होला यो माथि यसको फ्रेटमा चाहिँ। अब यो चाहिँ मैले पनि थाहा पाउनु सकिनँ होइन।
यो चाहिँ महगनी अथवा कुनै कुनै होला।
महगनी त्यस्तै केही नै हुन्छ। यो दुइटा कलरमा चाहिँ अर्को सनबर्स्ट, तर यो चाहिँ लिमिटेड एडिसन हो, धेरै बाँकी छैन सायद, एउटा दुइटा मात्रै बाँकी छ।
सो यहाँनिर चाहिँ हाम्रो सनब्रस्ट कलरमा नि छ।
8 पिस मात्रै त आएको टोटल होइन, 8 पिस मात्रै आएको।
8 पिस मात्र हो आएको।
हिजो भर्खर मैले एउटा गइसकेँ त्यहाँ। अब यहाँ छ, अब यो कतिसम्म टिक्छ।
यसको पनि एउटा फुल लुक्स हामीले देखाइदिन्छौँ है, एकचोटि यसको फुल लुक्स हेरिदिउँ न दाइ।
हुन्छ ल हेर्नु न,
सो यो चाहिँ हाम्रो सनब्रस्ट कलरमा।
तपाईँहरूले आउनु भएन भने यो अर्को भिडियो हालिदिनुहोस्, यो गिटार सोल्ड आउट हुनसक्छ है। यो चाहिँ हो, यो गिटारको चाहिँ हुनसक्छ। यो कलर राम्रो पनि छ नि त यार।
कस्तो नाइस देखिएको है सनब्रस्ट।
कस्तो दामी देखेको छ यार, मलाई लास्ट राम्रो लाग्छ सनबर्स्ट कलर है।
यो त तासे हो।
यो त यस्तै हो नि अब यिनीहरूको गिटारमा स्टाइलै यस्तो हो,
स्टाइलै यस्तो हो।
स्टाइलिस थियो।
लेस पलहरूमा यस्तै हुन्छ।
मन्त्रमुक्ति कस्तो लाग्छ?
राम्रै छ।
राम्रै छ। हजुरहरूले गिटार सपको जति पनि देख्नुहुन्छ पोस्टरहरू, आर्टवर्कहरू हाम्रो सरले नै बनाउनुहुन्छ है।
मेरो नाम
Biplab, Biplab moments, Moments follow गर्नु होला मोमेन्ट्सलाई, उसको इन्स्टाग्राममा छ।
same my name moments.
सो यहाँनिर चाहिँ हामीले इन्दिरा दिदीलाई सोध्नुपर्ने हुन्छ। दिदी अलिकति बिजी अवस्था, तर पनि दिदी मुक्ति कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ।
ब्रोले मुक्ति बजायो।
इन्टरभ्यू त होइन नि त।
मन्त्र मुक्ति
विकासहरू पनि त्यति राम्रो आउँछ
मान्छेलाई
मन्त्रमुक्ति
है।
को मुक्ति रे?
त्यो चाहिँ हो।
हजुर राम्रो लाग्छ।
अनि उसले कला स्कुल उहाँको मुक्ति के अनि मुक्ति बजार के
मिलन सरले के भन्नु लाग्नु थियो बिर्सिनु भयो।
युट्युबर हो नि खतरा, चिनेको छ?
हो?
उसलाई देखाएको छैन, कहीँ देखाएको छैनौ तिमीले उसलाई।
ए युट्युबर हुनुहुन्छ?
उसले भोलि भिडियो हाल्छ।
मैले देखेको छु,
Big fan.
मैले देखेको छु।
ल
Happy customer.
को ह्याप्पी कस्टमर केले गर्दा?
हाम्रो नयाँ बजारको
केले गर्दा यो गिटारको क्वालिटी, यहाँ के अरे स्टाफहरूको सर्भिस र यहाँ त्यो जे पनि भित्री हुन्छ त सब गाइडेन्स के यस्तो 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 हुन्छ भने
हो। यस्तो चाहिँ चाहिन्छ, यत्तिको चाहिँ
गाइडेन्स कसले बवाल गरिदिनु भयो?
यहाँ
म चाहिँ रोएँ, अब म चाहिँ रोएँ, म चाहिँ रुन्छु होला।
प्लिज रुनु न दिदी।
यहाँ नि राम्रो।
ल आजको भ्लग यति नै थियो। Thank you so much for watching. अनि मन्त्र मुक्ति चाहिँ आएको छ, अनि यो सनब्रसमा चाहिँ एकदम लिमिटेड एडिसनमा छ। सो तपाईँहरू भिजिट गर्नुहोस् अथवा अनलाइन अर्डर गर्नुहोस्, तपाईँहरूको मर्जी। कतै हिँड्न मन छैन भने अनलाइन अर्डर आएर चेक गर्न, ब्रो जस्तै आएर यहाँ चेक गरेर लिने मन छ भने चाहिँ तपाईँहरू यहाँ गिटार सपमा नि आउन सक्नुहुन्छ।
अनलाइन गर्नुहोस् होइन, आएर बजाएर टेस्ट गर्नु मन छ।
आजको भ्लग चाहिँ यति नै थियो। Thank you so much for watching.
त्यो पनि कहाँ? त्यो पनि नयाँ बजारमा।
Please don't forget to like and subscribe.
यो दिदी, ए यो दिदीले मार्केटिङ हान्न चाहिँ बिर्सिँदैन कि नयाँ बजार आउनुहोस् भनेर।
यस यस। इन्दिरा कहाँ आउने रे?
नयाँ बजार,
यस।
ए ल ओके, जहाँ आए पनि हुन्छ तपाईँहरू गिटार सप।
सिधै नयाँ बजार।
ल thank you so much for watching, bye bye.